उहाँहरू यसरी माइती घरमा लामो समयदेखि बसेको देख्न सक्नुहुन्छ। बगडामा तानेका कपाल तानिराखेका छन्। यसरी एउटा महिलामाथि अर्का महिलाले हातपात गरिरहेको दृश्यलाई तपाईँ देख्न सकिन्छ। के भयो?
लुट्नु भएको
अलिकति हावा छोडिदिउँ, हावा छोडिदिउँ।
देख्न सक्नुहुन्छ।
गृहमन्त्री राजीनामा दे।
यो पार्टी कुन हो? नेकपा एमाले। नेपालमा आफ्नो चाहिँ पार्टीको के अरे एप्लिकेसन लन्च गर्ने को हो? नेकपा एमाले।
भुइँचालो पछिको संरचना कसले ठडायो?
भुइँचालो पछिको संरचना बनाउने को हो? नेकपा एमाले। नेकपा ठाउँ ठाउँमा चाहिँ भत्के घरहरू बनाउने नेकपा एमाले, युवा सङ्घ नेकपा एमाले। भनेपछि बाटो मात्र होइन, डिजिटल युगमा प्रवेश गराएको पनि नेकपा एमाले हो साथीहरू।
अनि एकजना त छ नि, एकजना त एमालेको छ।
त्यसैले छ होइन, मैले भन्नु खोजेको तपाईँहरूले त्यो पनि बोलिदिनुहोस् न, त्यो पनि लेखिदिनुहोस्, त्यो पनि देखाइदिनुहोस्।
तपाईँहरूले जनतालाई कसरी बुझाउन सक्नु भएन यी यस्ता कुराहरू आज भनिराख्नु भएको छ।
हामीले बुझाउँदा बुझाउँदै अहिले सामाजिक सञ्जालमा इन्डिया र अमेरिकाबाट परिचालित सुदन गुरुङ अनि त्यहाँबाट गएर यी विभिन्न यो ऊहरू चाहिँ फाउन्डेसनहरूले एल्गोरिदम सामाजिक सञ्जालमा विभिन्न किसिमका भ्रामात्मक पुरै त्यो ऊहरू फेक आइडीहरू बनाएर पुरै जनताको दिमाग भुटेर अनि यसरी हाइज्याक गरेर सरकारमा गएको छ।
यसमा कानुन भन्ने यिनीहरूको कानुनै छैन। यिनीहरूलाई के लाग्छ भने जे बोले यिनीहरूले त्यही कानुन भन्ने यिनीहरूलाई चाहिँ।
अरे कामै गरे छैन अनि पो भन्ने हो के भाइहरू, यो सरकारले काम गर्छ कि गर्दैन? सबै युवाहरू छन् है। अब युवाहरूलाई चाहिँ हामीले अलि पाकाहरूले चाहिँ पछाडिबाट सहयोग गर्ने हो। जहिले पनि कुनै पनि काममा, चाहे सरकारको काम मात्र होइन क्या, कुनै पनि काममा चाहिँ राम्रो काम नतिजा ल्याउनलाई युवाहरूलाई चाहिँ मौका दिनुपर्छ, युवाहरूलाई अगाडि बढ्न दिनुपर्छ। अलि छिप्पिएको बुढाहरू चाहिँ पछाडि बस्नुपर्छ क्या। मेरो
हजुर युवा हो कि छिप्पिएको त?
म त छिप्पिएको हो नि,
जस्तो यति बेला
छिप्पिएको युवा हो म चाहिँ, तर उमेरले चाहिँ छिप्पिएको हो, तर दिमागले चाहिँ छिप्पिया छैन।
गृहमन्त्री सुदन गुरुङजी भइसक्नु भएको छ होइन?
समातेपछि अब केपी ओली नै समातेपछि गृह मन्त्रालयको गृहमन्त्री पनि समातियो। अनि त्यसपछि अब सिडिओलाई नै समात्नु पर्यो नि। सिडिओलाई समातेपछि सुशीला कार्की नै समाउनु पर्यो, अब बालेन नि समाउनु पर्यो, सुदन गुरुङ नि समाउनु पर्यो। अब रासोपाको तोसीमा कार्की, ढकालहरू, हमालहरूलाई हामीलाई सबैलाई टिओबीलाई समातिसक्यो। उनीहरू रासोपाको जुन जुन अब कार्यकर्ताहरू उता गएको थिए कारागार, तिनीहरूलाई पनि समाउनु पर्यो। अनि त्यो कारागारमा गएर उनीहरूलाई समातेपछि अनि अरू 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 त्यो कलाकारहरूलाई पनि समाउनु पर्यो नि, त्यो हुनु पर्यो नि। अनि हामीलाई मात्रै समाउने, म समात्ने, त्यो हमाल समात्ने, निक्लो समातिने, अनि त्यसपछि अब ऊ पनि समातिने होइन, सबैजना समातिने मात्रै, टिओबी पनि समातिने, अनि उनीहरू चाहिँ नसमातिने त, अनि उनीहरूलाई पनि सबैलाई समातिनु पर्यो कि। त्यसरी चाहिँ जाँदाखेरि चाहिँ सबैजना पर्यो। तर के त्यो प्रतिवेदन छैन, त्यो राम्रोसँग छानबिन हुनुपर्छ कि। अब यो तलको माछालाई मात्रै समाउने, अब माथिको माछाहरूलाई चाहिँ नसमाउने, त्यस्तो त भएन नि त। अब तल तल अब अरूहरू हामीहरू सबैलाई समातिने होइन। अब त्यो कारणमा अब उनीहरू चाहिँ ठुल्ठुलो अहिले पदमा नि पुग्यो होइन, पावरमा नि पुग्यो उनीहरू। त्यसो गरेपछि त उनीहरूलाई पनि समातिनु पऱ्यो नि त। अनि त्यसमा त अब सानो माछालाई मात्रै समाउने, ठुलो माछा चाहिँ उम्किने, यस्तो खालको भयो नि त। त्यो प्रक्रियामा त अब सबैलाई गाह्रो भयो।
अब सबैलाई समातेपछि समातिनु पर्ने त्यो सिस्टममा विधि पद्धतिमा जानु पर्यो नि त।
आज एकदमै धेरै शुभकामना छ सम्पूर्ण नेपाली जनताहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। देशले एउटा सुनौलो मौका पाएको छ, अवसर पाएको छ। यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। जेनजीको शहीदको सपना पुरा गर्न बाँकी छ, घाइतेको रगत अझै पनि ओलाउनु बाँकी छ। लगभग 50-60 लाखजना सहकारी लघुवित्त मिटर ब्याज पीडित छन्, वैदेशिक रोजगार पीडित छन्, उनीहरूलाई न्याय दिन बाँकी छ। शिक्षा स्वास्थ्य निःशुल्क गर्न अझै बाँकी छ। देशमा उत्पादन हुने वस्तुको बजार ग्यारेन्टी गर्न बाँकी छ। विदेशमा रहेकालाई देशमा ल्याएर देशमै रोजगार दिन बाँकी छ। अब त्यही प्रयासमा छौँ, त्यही अभियानमा छौँ र अब चाहिँ देशले जित्नुपर्छ, अब जनताले जित्नुपर्छ, हामी त्यही लाग्छौँ।
अनि गृहमन्त्री के अरे अहिले गृहमन्त्रीमा सुदन गुरुङ आउनु भएको छ, के भन्नुहुन्छ?
म एकदमै राम्रो हो, उहाँ जतिको हिम्मत भएको, हामी त पुरानो साथी, हामी कोरोनामा पनि सँगै काम गरेको, जहिले पनि सँगै काम गरेको है, एकदमै धेरै छ।
लागिरहेछ अब अरू गाडी चढेर मन्त्री भएर हात हल्लाउँदै निस्किए, तपाईँले चाहिँ कस्तो लागिरहेछ यस्तो अवस्थामा?
यसो मलाई एकदम खुसी लागेको छ है। अब नेपाली जनताले पनि गाडी लिएर हिँड्न सक्नु पर्यो, नेपाली गरिब जनताले पनि पढ्न पाउनु पर्यो, उपचार गर्न पाउनु पर्यो, सबैजना धनी हुन पर्यो होइन। जनताले जित्नु पर्यो, देशले जित्नु पर्यो है।
धनी बनाउँछ त्यसो भए राष्ट्र।
अब हामी देश हामी बनाउने हो, सबै मिलेर है, सबै मिलेर देश बनाउने हामीले अब है।
किन यो त हिजो सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरूलाई किन चाहिँ कारवाही भएन? किन चाहिँ उनीहरूलाई कानुनी कटघरामा उभिएन? स्वयं सुदन गुरुङ एउटा चाहिँ के अरे कोठामा हुक्का खाएर चाहिँ ए त्यो संविधान च्यात्छ, त्यो संविधान च्यात्न मिल्छ भाइ भन्ने मान्छेहरू आज यो देशको के अरे गृहमन्त्री बनिराखेका छन्। अनि मुलुक कहाँ जान्छ होइन? हामी अरूको चाहिँ इसारामा देशलाई चाहिँ द्वन्द्वमा फाल्ने हो भने मुलुक कसरी बन्छ भन्ने हो के। विधिको शासन स्थापित गर्नु पर्यो, जनताका मागहरू के अरे एजेन्डाहरू अगाडि स्थापित हुनु पर्यो भन्ने हाम्रो हो, हाम्रो आन्दोलन।
अहिले आएको बालेन सरकारलाई सर्वप्रथम उहाँ पहिला त मेयर साहब हुनुहुन्थ्यो, ओलीजीलाई हराएर प्रधानमन्त्रीको दावेदारमा आउनु भएको छ। उहाँलाई पहिलो कुरो म भन्छु, तपाईँले राजा बिना प्रधानमन्त्रीको पदमा राष्ट्रपतिबाट शपथ खानुभयो भने पहिला म राजकुमार भट्टराईलाई खरानी बनाउनु सारेघाटमा लगेर बालेन सरकारजी भन्छु म पहिला। अब प्रधानमन्त्री भइसकेपछि नयाँ तपाईँलाई सम्बोधन गरौँला, तर राष्ट्रपतिबाट शपथ खानुभयो भने नि पहिला यो राजकुमार भट्टराई तपाईँसँग मिडियामा हुन्छ कि फिल्डमा खटेर हुन्छ कि कात्रो झोलामा बोकेर हिँडेको छु, तपाईँसँग विरोधमा उत्रिने पहिलो व्यक्ति म हुन्छु।
तर राष्ट्रपति हुँदाहुँदै राजासँग गएर शपथ कसरी खानुहुन्छ उहाँले?
राष्ट्रपतिलाई आदरणीय हाम्रो देशको सम्माननीय अहिलेसम्म त राष्ट्रपति भनेर सम्बोधन गरेको छ नि, उहाँलाई केही गर्न पर्दैन।
रामचन्द्र पौडेल।
उहाँबाट शपथ नखाएपछि कन्स्टिट्युसन आफै अटोमेटिक लाइनमा आउँछ। उहाँबाट शपथ नखाने, शपथ खाने कोबाट तपाईँको थाहा छ? पशुपतिका चारा ब्राह्मण बोलाउनुहोस्, गुरु हाम्रो भट्टहरू भगवान् पशुपतिनाथको चरण कमलमा पूजा गर्ने ती भट्टहरूबाट शपथ खानुहोस्, आफ्नो धर्मको ख्याल गर्नुहोस्। कुनै नेपालका काङ्ग्रेसका 80 वर्षे 72 वर्षे होइन, एमालेका 80 वर्षे 72 वर्षे होइन, माओवादी प्रचण्डजीका 80 वर्षे 72 वर्षे 90 वर्षे होइन, र राप्रपाकै कोही पनि सँग होइन। नेताहरू सबै फटा हुन्छन्, झुटो बोल्छन्। त्यस कारणले पशुपतिनाथको भट्ट बोलाउने पाँचवटा भट्ट बोलाएर अगाडि वेद राख्ने, त्योबाट शपथ खाने। राजा गद्दीमा बसेका छन्, केही फरक परेन, हाम्रो मनमा राजा छन्। तपाईँलाई गाह्रो लाग्छ भने शपथ नखानुहोस्, राजा अगाडि राखेर, राजालाई गद्दीमा नराखेकन तपाईँले पशुपतिको भट्टबाट शपथ खानुहोस्।